हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ। त्यसको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ। यसमा अर्को एकपल्ट फेरि छलफल गर्ने भन्ने बारेमा कुराकानीहरू भएको छन्। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नुहोस्। टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले। अब शेखर दाई प्रधानमन्त्री हुने कुरा काङ्ग्रेस जस्तो लार्जेस्ट पार्टीको सेकेन्ड लिडर हो नि त उहाँ, होइन? शेरबहादुर दाईले जित्नुभयो, हामीले हार्यौँ, त्यो नेचुरल कोर्सै हो।
नेपाली काङ्ग्रेसभित्र दुई समूह बीचको विवाद थप उत्कर्षमा पुगेको छ। दुई समूह बीचको विवादले दिन प्रतिदिन उग्र रूप लिँदै गएको छ। संस्थापन पक्ष र इटर पक्ष बीचको विवाद त काङ्ग्रेसभित्र नौलो विषय होइन, तर यति बेला भने यो विवाद झन्झन बढ्दै गएको हो। पछिल्लो समयमा पार्टीभित्रको सिङ्गो असन्तुष्ट पक्षलाई साथमा लिएर विद्रोहको बिगुल फुक्ने तयारी गरिरहेका छन् शेखर कोइराला। संस्थापन पक्षले पार्टीभित्रको इटर समूहलाई पेलान्तमा राख्दै आएको छ। पार्टीभित्र देउबा विरुद्ध यति बेला घेराबन्दी भएका छन्। पार्टी नै फुटाएर भए पनि अबको महाधिवेशनमा सभापति बनेरै छाड्ने आन्तरिक तयारीमा शेखर कोइराला जुटेका छन्। यति बेला अर्को चर्चा पनि राजनीतिक वृत्तमा चर्चाको विषय बनिरहेको छ। नयाँ सत्ता समीकरणको तयारी भइरहेको र त्यसको नेतृत्व पनि शेखर कोइरालाले नै गर्ने सम्मको चर्चा पनि भइरहेको छ। यति मात्र होइन, शेखर ओली नेतृत्वको सरकार ढाल्ने प्रयासमा लागेका छन्। ओली नेतृत्वको सरकार ढालेर आफू नै प्रधानमन्त्री बन्ने योजना शेखरको छ भन्ने चर्चा अहिले राजनीतिक वृत्तमा भइरहेको छ। यो सँगै शेखर कोइरालाले आफूले पठाएका मन्त्रीहरूलाई समेत फिर्ता बोलाउने तयारी गरिरहेको दावी समेत उनी निकट नेताहरूको छ। तर यो दिवा सपना मात्रै सीमित हुने सत्ता पक्ष निकट नेताहरूको भनाइ छ। अहिले भइरहेको चर्चा अनुसार तत्कालै ओली नेतृत्वको सरकार ढालेर शेखर प्रधानमन्त्री बन्ने सम्भावना न्यून देखिन्छ। पछिल्लो समयमा ओली नेतृत्वको सरकार दौडधुप बढाइरहेका शेखर कोइरालाले आफू निकट मन्त्री र सांसदहरूसँग आज छुट्टै छलफल पनि गरेका छन्। कोइरालाले आइतबार बिहान र दिउँसो समूह समूहमा बेग्ला बेग्लै रूपमा आफू निकट मन्त्री र सांसदहरूसँग छलफल गरेका हुन्। दरबार मार्गस्थित होटल याक एन्ड यतिमा कोइरालाले मन्त्री र सांसदहरूसँग छलफल गरेको कोइराला निकट एक सांसदले जानकारी दिएका छन्। नेता कोइरालाले कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी सहित 8 जना सांसदहरूसँग बिहान छलफल गर्नुभएको थियो भने अहिले थप 12 जना सांसदहरूलाई छलफलका लागि बोलाइएको थियो, ती सांसदले भनेका छन्। केपी शर्मा ओली नेतृत्वको सङ्घीय सरकारको काम कारबाहीप्रति कोइराला सन्तुष्ट छैनन्। उनी निकट समूह सिङ्गो रूपमा ओली नेतृत्वको सरकारप्रति सन्तुष्ट छैन र ओली नेतृत्वको सरकारप्रति खनिँदै आएको छ, विभिन्न टीका टिप्पणी गर्दै आएको छ। ओली नेतृत्वको सरकारमा कोइरालाले आफू पक्षबाट 4 जना मन्त्री पनि पठाएका थिए। कोइराला समूहको आन्तरिक छलफलमा सरकारमा सामेल काङ्ग्रेसका मन्त्रीहरूका काम कारबाहीप्रति पनि गुनासा उठेका छन्। उस्तै परे कोइरालाले आफूले पठाएका मन्त्री फिर्ता बोलाउने सम्भावना पनि छ। ती सांसदले दावी गरे अनुसार सरकारमा बसेर परिणाम नदिने र प्रभावकारी काम नगर्ने हो भने पार्टीले फिर्ता बोलाउँदा मन्त्री आउनुपर्ने हुन्छ। पार्टी सभापति शेरबहादुर देउवाको निर्देशनमा केन्द्रीय अनुशासन समितिले शेखर कोइराला समूहका नेता कार्यकर्ताहरूलाई छानी छानी कारबाही गरेको विषयले पार्टीभित्र आन्तरिक द्वन्द्व थप चर्किएको छ। यो सँगै नेता कार्यकर्तामाथि भएको अनुशासनको कारबाही तत्काल फिर्ता लिनुपर्ने भन्दै नेताहरूले दबाब पनि दिइरहेका छन्। कारबाही फिर्ताका लागि दबाब दिन सांसदहरूले सामूहिक राजीनामा दिने सम्मको प्रसङ्ग पनि आजको बैठकमा उठेको बताइएको छ। पछिल्लो समयमा नेता शेखरले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गरेर छलफल गरेका छन्। उनले प्रचण्डसँग भेटेर वर्तमान ओली नेतृत्वको सरकार ढाल्नुपर्ने र त्यसका लागि तपाईँ नै पहल गर्न समेत भनेको विषय पनि सार्वजनिक भएको छ। काङ्ग्रेसमा अहिले प्रतिनिधि सभा सांसद 88 जना छन्। तीमध्ये मोहनबहादुर बस्नेत निलम्बनमा परेका छन् भने 2079 पुस 6 गते संसदीय दल नेताको चुनाव हुँदा देउवाले 64 र महामन्त्री गगन थापाले 25 मत प्राप्त गरेका थिए। नेता कोइरालातिर बढीमा 30 जना प्रतिनिधि सभा सांसद रहेको संस्थापन पक्षको दावी छ। तर काङ्ग्रेसमा संसदीय दल नेता परिवर्तन गर्न कम्तीमा 45 मत आवश्यक हुन्छ। तर यता नेपाली काङ्ग्रेसका नेता समेत रहेका प्रतिनिधि सभाका सांसद सुनिल शर्माले भने यति बेला शेखर कोइरालाको पक्षमा 60% भन्दा बढी सांसदहरूको संख्या रहेको दावी गरेका छन्।
हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ। त्यसको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ। यसमा अर्को एकपल्ट फेरि छलफल गर्ने भन्ने बारेमा कुराकानीहरू भएको छन्। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नुहोस्। टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले। अब शेखर दाई प्रधानमन्त्री हुने कुरा काङ्ग्रेस जस्तो लार्जेस्ट पार्टीको सेकेन्ड लिडर हो नि त म, होइन? शेरबहादुर दाईले जित्नुभयो, हामीले हार्यौँ, त्यो नेचुरल कोर्सै हो, नेचुरल कोर्स हो।
नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षले सङ्घ र प्रदेश सरकारमा रहेका आफू पक्षीय मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरिरहेको चर्चा पनि अहिले भइरहेको छ।
तर अब यो स्टेप अहिले चाल्ने कि नचाल्ने भन्ने बारेमा चाहिँ अझै एक दुई चरणमा छलफल गर्दैछौँ, छलफलको क्रममा छौँ हामी।
सांसद एवं कोइराला पक्षधर नेताहरू बीचको भेटघाटमा यसबारे छलफल भइसकेको छ।
यसले कस्तो खालको निकास निकाल्छ, किनभने प्रचण्डजीहरूको पनि त रिलायबिलिटीको कुरा छ होइन?
भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै डाक्टर सुनिल शर्माले केन्द्र सरकार र प्रदेश सरकारमा रहेका आफू निकट मन्त्रीहरूलाई फिर्ता बोलाउने बारेमा छलफल भएको र निष्कर्षमा पुग्न एक दुई दिन लाग्ने पनि जानकारी दिएका छन्।
अब एमालेसँगको गठबन्धनलाई अहिले नै ब्रेक गर्ने कि नगर्ने, गर्दा कति घाटा हुन्छ, नागरिकको पक्षमा हुन्छ कि हुँदैन, होइन? आम नागरिकको पक्षमा के हुनसक्छ? अहिले चाहिँ देश त एक किसिमले भन्नु छ भने त रोएको अवस्था छ नि त। एकातिर एयरपोर्ट क्याप्चर गरेर नागरिक चाहिँ पैसा नतिरिकन विदेशै जान नपाउने, टुरिस्टै हुन नपाउने, कम्पनी रजिस्टर।
हाम्रा जति पनि साथीहरू केन्द्र र प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, यी सबै साथीहरूलाई ब्याक बोलाउने भन्नेसम्म पनि जान सक्छ। त्यसैको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ, उनले भनेका छन्। शेखर कोइरालाको पक्षमा काङ्ग्रेसमा 60% सांसद रहेको दावी गर्दै कोइरालाले चाहे दलको नेता फेर्न सकिने पनि उनको जिक्र छ। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक अवस्था छ, संसदीय दलमा भिड्ने हो भने 60% हुन्छ, अहिले देश रोएको अवस्था छ, सांसद सुनिल शर्माले भनेका छन्। वर्तमान सरकारले सुशासन दिन नसकेको, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको नेता कोइरालाले बताउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र सत्ता सहयात्री नेकपा एमालेकी नेतृत्व लिन कसिएकी एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि उनले भेटवार्ता गरेर सहकार्यका लागि अपिल समेत गरेका छन्। यसले काङ्ग्रेसमा हलचल उत्पन्न गरेको छ भने राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाएको छ र अब ओली नेतृत्वको सरकार ढल्दैछ भन्ने सम्मको चर्चा पनि भइरहेको छ। यद्यपि यो सफल नहुने, यो केवल दिवा सपना मात्रै भएको सत्तापक्ष निकट नेताहरूले दावी गर्दै आएका छन्। उसो त समय समयमा ओली नेतृत्वको सरकार ढल्दैछ भन्ने चर्चा हुँदै आएको छ, तर ती सबै चर्चाहरूलाई असफल साबित गर्दै ओली नेतृत्वको सरकारलाई निरन्तरता दिइरहेका छन् शेरबहादुर देउवा र केपी शर्मा ओली। विशेष गरी शेरबहादुर देउवा, काङ्ग्रेस सभापति समेत रहेका शेरबहादुर देउवा नै वर्तमान गठबन्धन सरकारप्रति प्रतिबद्ध भएका कारण, अर्थात् गत असार 17 गते बालकोटमा भएको सम्झौता तोड्ने मनस्थितिमा देउवा नरहेका कारण ओली नेतृत्वको सरकार टिकिरहेको छ।